हाम्रो सभ्यता र संस्कृतिमा माता लक्ष्मी समृद्धि, सौभाग्य र शुभताको प्रतीक मानिन्छ। वैदिक मान्यता अनुसार बिहान सबेरै लक्ष्मीजी पृथ्वीमा भ्रमण गर्न आउनुहुन्छ र त्यही समयमा उहाँ कुन घरमा प्रवेश गर्ने भन्ने निर्णय हुन्छ। एउटा रोचक विश्वास अनुसार लक्ष्मी र दरिद्रता दुवै एकसाथ निस्कन्छन्, तर घरभित्र को पस्छ भन्ने कुरा भने घर धनीका कर्म, बानी र सफाईमा निर्भर हुन्छ। यसैले यो कथाले हामीलाई बिहान उठेर गरिने चार पवित्र कार्य र दरिद्रता पस्ने चार नकारात्मक बानीबारे चेतना दिन्छ। घरलाई स्वच्छ, अनुशासित र सकारात्मक राख्न प्रेरित गर्ने यो शिक्षामा गहिरो जीवन दर्शन लुकेको छ। चार काम गर्नुपर्छ। यदि तपाईले यी चार काम गर्नुभयो भने तपाईको घरमा लक्ष्मीजी सधैँ खुसी भएर बस्नुहुन्छ। राम्रो, तपाईलाई यो पनि भन्नुपर्छ कि लक्ष्मीजी बिहान सबेरै जब पृथ्वीमा घुम्न आउनुहुन्छ त्यही बेला लक्ष्मीजी हाम्रो ढोकामा प्रवेश गर्नुहुन्छ। त्यसका लागि तपाईले केही काम गर्नुपर्छ। ती चार काम हुन्। यदि तपाईले ती चार काम गर्नुभयो भने लक्ष्मीजी तपाईको घरमा प्रवेश गर्नुहुन्छ। ती चार काम के हुन्, के गर्नुपर्छ, ध्यान दिएर सुन्नुहोस्। यदि कलम छ भने लेख्नुहोस्। यदि तपाईको घरमा पनि यी चार काम हुन्छन् भने लक्ष्मीजी सधैँ तपाईको घर आउनुहुन्छ। यदि ती चार काम भएन भने लक्ष्मीजी प्रवेश गर्नुहुन्न। भन्छन् बिहान सबेरै माता लक्ष्मी संसारमा घुम्न आउनुहुन्छ र सँगै दरिद्रा देवी पनि आउँछिन् र रोजाइ त तपाईको हो, दुवै आउँछन्, तर तपाईले कुन देवीलाई आफ्नो घरमा प्रवेश गराउनु पर्ने हो त्यो तपाईले नै निर्णय गर्नुपर्छ। त्यसपछि माता लक्ष्मीजी भन्छिन्, यहाँ सोधिएको छ लक्ष्मीजीलाई कि तपाई कुन घरमा जान चाहनुहुन्छ र दरिद्रतालाई पनि सोधिएको छ कुन घरमा जान चाहनुहुन्छ। लक्ष्मीजीले चार कुरा बताउनुभयो। हेर्नुस्, माता लक्ष्मी भन्छिन्, जस घरमा बिहान सबेरै ढोकामा पानी छर्किएको हुन्छ, आजकाल धेरै घरमा यस्तो देखिन्छ कि आमाहरू बिहान उठेर घर सफा गर्छन् र ढोकामा पानी हाल्छन्। कतिपय ठाउँमा 2-3 बाल्टी पानी हाल्दछन्, तर यदि त्यति गर्न सकिन्न भने तपाईले केवल पानी छर्केर ढोकालाई पवित्र बनाउनु राम्रो हुन्छ। माता लक्ष्मी भन्छिन्, जहाँ घरको ढोकामा पानी छर्किएको हुन्छ त्यहाँ म प्रवेश गर्नेछु र जहाँ बिहान पूजा गरेर ढोकामा दीप बालिएको हुन्छ, दीप प्रज्वलित गरिएको हुन्छ, त्यहाँ म बिना कुनै झन्झट प्रवेश गर्नेछु। जहाँ घरमा रंगोली बनाइएको हुन्छ, धेरै बनाउन सकिन्छ भने थोरै स्वस्तिक मात्र बनाए पनि हुन्छ। जहाँ रंगोली हुन्छ, जहाँ दीप बालिएको हुन्छ, जहाँ पानी छर्किएको हुन्छ र जहाँ कलश भरेर घरको ढोकामा राखिएको हुन्छ। आज पनि गाउँ जानुहोस्, गाउँका घरहरूमा यस ठाउँमा र दुवैतर्फ भरेको कलश राखिन्छ। जहाँ घरमा भरेको घडा कलश हुन्छ त्यो घरमा म बिना सोच विचार भित्र पसे। माता लक्ष्मी भन्छिन्, त्यसैले तिमीहरूले पनि माता लक्ष्मीलाई खुसी पार्नुपर्छ, प्रसन्न बनाउनुपर्छ भने बिहान बिहान आफ्नै घरमा यी चार काम जरुरी गर्नुपर्छ। यदि गर्यौ भने दरिद्रता आउँदैन। दरिद्रताका पनि नियम हुन्छन्। लक्ष्मीजीका केही नियम छन् भने देवी दरिद्रताका पनि नियम छन्। दरिद्रता भन्छ, जब लक्ष्मीजीको पछि पछि दरिद्रता आउँछ तब उनी भन्छिन्, जहाँ जहाँ दीपक बलिरहेको हुन्छ म त्यहाँ जान्न, जहाँ सफाई हुन्छ म त्यहाँ जान्न, जहाँ कलश भरिएको ढोकामा राखिएको हुन्छ म त्यहाँ जान्न, जहाँ रंगोली देखिन्छ म त्यहाँ जान्न। हेर्नुहोस्, लक्ष्मीका चार नियम छन् भने दरिद्रताका पनि चार नियम छन्। दरिद्रता भन्छ, जस घरमा बिहानसम्म लामो समयसम्म कमल तानिएर मान्छेहरू सुतिरहेको भए खरानी खुट्टामा ल्याएर म त्यो घर भित्र पसे र जस घरमा रातको भाँडाकुँडा बिहानसम्म थुप्रिएर राखिएको छ, फोहोर भाँडा छ भने त्यो घरमा दरिद्रता आउँछ। जस घरमा आमा बहिनीहरू दिनभर सुतिरहेकी हुन्छन् त्यो घरमा पनि दरिद्रता आउँछ। जहाँ मान्छेहरू झगडा गर्छन्, लडाई हुन्छ, झुठो मक्खीहरू भुलाउँछन्, मक्खी मकुडा मच्छरहरू पनि भुलाउँछन्, त्यहाँ फोहोर र घिन लाग्छ, त्यही घरमा दरिद्रता पक्कै आउँछ। किनभने दरिद्रतालाई फोहोर नै मनपर्छ। लक्ष्मीजीलाई पवित्रता, सफाई, शुद्धता र सुन्दरता मनपर्छ। त्यसैले घरका माताहरूले यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। समृद्धि कहिल्यै संयोगले आउँदैन, बानी र व्यवहारले आउँछ। लक्ष्मीजीलाई खुसी पार्ने भनिएका चार काम। 1. बिहान ढोकामा पानी छर्कनु। 2. दीप बाल्नु। 3. रंगोली वा स्वस्तिक बनाउनु। 4. कलश राख्नु।
यी सबै घरको पवित्रता, अनुशासन र सुन्दरताको प्रतीक हुन्। त्यसैगरी दरिद्रता पस्ने भनिएका चार बानी। 1. बिहान ढिलो उठ्नु। 2. फोहोर भाँडा थुपार्नुसम्म छोड्नु। 3. आलस्य, दिनभर सुतिरहनु। 4. घरमा झगडा, किचकिच, अव्यवस्था। यी सबै नकारात्मकता, फोहोर र अव्यवस्थित जीवनशैलीका संकेत हुन्। त्यसैले लक्ष्मी दरिद्रता दैवी अवधारणा भन्दा बढी जीवनलाई कता मोड्ने, सकारात्मकता कि नकारात्मकता, त्यो हाम्रो रोजाई, हाम्रो व्यवहार र हाम्रो सफाईमै निर्भर छ। घर सफा, मन सफा र बानी राम्रो छ भने समृद्धि आफै आउँछ भन्ने नै यो कथाको अन्तिम शिक्षा हो। साथीहरू, यदि आजको यो कुराले तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, तल कमेन्ट गरेर आफ्नो विचार लेखिदिनुहोस् र यस्तै रोचक तथा धार्मिक प्रेरणादायी भिडियोहरू पाउनका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।